नमस्कार, स्वागत छ यहाँहरूलाई आजको विशेष तयारी कार्यक्रममा। म नागेन्द्र चौधरी। आज हामी शिक्षक सेवा आयोग निमावि तहको तयारीका लागि सम्भावित मोडल प्रश्नहरू 2082 को सन्दर्भमा चर्चा गर्दैछौँ। यदि तपाईँ पनि शिक्षक बन्ने सपना साथ तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछन्। हामी यहाँ मुख्य विषयहरू, सम्भावित प्रश्न, ढाँचा, तयारी रणनीति र परीक्षा पास गर्नको लागि आवश्यक केही टिप्सहरू समावेश गर्छौँ। हामीले विभिन्न विषयका आधारमा केही सम्भावित मोडल प्रश्नहरू तयार पारेका छौँ, जुन 2082 को शिक्षक सेवा आयोगको परीक्षा ढाँचामा आधारित छन्। अब कुरो गरौँ तयारी कसरी गर्ने हो त। पाठ्यक्रम बुझ्नुहोस्। सबैभन्दा पहिलो पाठ्यक्रम राम्रोसँग बुझ्नुपर्छ। कुन कुन भाग बढी महत्त्वपूर्ण छ भने छुट्याउनुहोस्। हरेक दिनको तयारीका लागि निश्चित समय छुट्याउनुहोस्, जस्तै बिहान सामान्य ज्ञान, दिउँसो विषयगत अभ्यास। पुराना प्रश्नपत्रहरू अभ्यास गर्दा परीक्षा ढाँचामा सहजता हुन्छन्। महत्त्वपूर्ण तथ्यहरू छोटकरीमा टिपोट राख्ने, द्रुत दोहोर्याउने सजिलो हुन्छन्। साथीहरूसँग मिलेर अभ्यास गर्दा जानकारी आदान प्रदान गरिन्छन्। साथीहरू, शिक्षक सेवा आयोगको परीक्षा कुनै असम्भव कुरा होइन। योजनाबद्ध तयारी, आत्मविश्वास र निरन्तर अभ्यासले तपाईँ पक्कै सफल हुन सक्नुहुन्छ। धेरैले प्रयास गरेका छन्, तपाईँ पनि सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि अरू तयारी गरिरहेका साथीहरूले पनि फाइदा लिन सकोस्। पढ्न नछाड्नुहोस्, किनकि तपाईको भविष्य तपाईको तयारीमै निर्भर छ। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरबाट। प्रश्न नम्बर 1, केन्द्रीय तन्त्रिका प्रणालीमा मस्तिष्कको भूमिका के हो? अप्सन ए श्वास प्रश्वासको नियन्त्रण, बी शरीरको तापक्रमको नियन्त्रण, सी शरीरमा विभिन्न अङ्गहरूको समन्वय नियन्त्रण, डी रक्त परिसञ्चरणको नियन्त्रण। उत्तर चाहिँ अप्सन सी शरीरका विभिन्न अङ्गहरूको समन्वय नियन्त्रण। मस्तिष्कले शरीरका विभिन्न अङ्गहरूको कार्य र समन्वयमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षाको परिभाषा के हो? अप्सन ए सबैलाई एउटै पाठ्यक्रम दिनु, बी सबै कुरा अनलाइन शिक्षा उपलब्ध गराउनु, सी सबै विद्यार्थीहरूलाई समान शैक्षिक अवसर र स्रोतहरूको पहुँच सुनिश्चित गर्नु, डी शिक्षामा डिग्री मात्र अनिवार्य बनाउनु। उत्तर चाहिँ अप्सन सी सबै विद्यार्थीलाई समान शैक्षिक अवसर र स्रोतहरूको पहुँच सुनिश्चित गर्नु। समावेशी शिक्षा सबै विद्यार्थीलाई समान अवसर र स्रोतहरूको उपलब्ध सुनिश्चित गर्ने कुरो हो। प्रश्न नम्बर 3, भारतको संविधानको आधारमा राष्ट्रिय एकतामा सबैभन्दा ठूलो भूमिका के हो? अप्सन ए भाषा, बी धर्म, सी संस्कृत, डी शिक्षा। उत्तर चाहिँ अप्सन डी शिक्षा राष्ट्रिय एकता कायम राख्न र समाजमा समानता ल्याउन महत्त्वपूर्ण भूमिका खेल्दछन्। प्रश्न नम्बर 4, विज्ञान शिक्षामा हातमा आधारित शिक्षा भन्नाले के बुझिन्छन्? अप्सन ए प्रयोगशाला अनुभव र कार्यहरूमा आधारित शिक्षा, बी मात्र पुस्तकमा आधारित शिक्षा, सी केवल शारीरिक क्रियाकलापमा आधारित शिक्षा, डी सबैभन्दा सरल शिक्षा। उत्तर चाहिँ अप्सन ए प्रयोगशाला अनुभव र कार्यहरूमा आधारित शिक्षा। हातमा आधारित शिक्षा विद्यार्थीलाई सन्दर्भको माध्यमबाट सिकाउँछन्, जसमा प्रयोगशाला र गतिविधिहरूको महत्त्वपूर्ण योगदान हुन्छ। प्रश्न नम्बर 5, शिक्षा नीति 2076 अनुसार नेपालमा कक्षा 1 देखि 8 सम्मको शिक्षा कति समयको हो? अप्सन ए 4 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष, डी 8 वर्ष। उत्तर चाहिँ अप्सन सी 7 वर्ष। शिक्षा नीति 2076 अनुसार कक्षा 1 देखि 8 सम्मको शिक्षा 7 वर्षको अवधिमा पुरा गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6, शिक्षकको डाइनामिक रचनात्मकताको मुख्य उद्देश्य के हो? अप्सन ए नियमित पाठ्यक्रममा मात्र ध्यान दिनु, बी विद्यार्थीलाई अधिकतम शैक्षिक जानकारी दिनु, सी विद्यार्थीको अभिवृद्धि र मानसिक विकासमा योगदान पुर्याउनु, डी शिक्षकको व्यक्तिगत विकासमा ध्यान दिनु। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको अभिवृद्धि र मानसिक विकासमा योगदान पुर्याउनु। शिक्षाको डाइनामिक रचनात्मकता विद्यार्थीको मानसिक विकास र सिकाइको प्रतिक्रियामा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। प्रश्न नम्बर 7, शिक्षा र समाजका बीचको सम्बन्ध के हो? अप्सन ए शिक्षा समाजको प्रतिबिम्ब हो, बी शिक्षा र समाज एक अर्कालाई पृथक छन्, सी समाजको दृष्टिकोण शिक्षाबाट असर पाउँछन्। डी शिक्षा मात्र समाजको माथिल्लो स्तरलाई सुधार्न मद्दत गर्दछन्। उत्तर चाहिँ अप्सन ए शिक्षा समाजको प्रतिबिम्ब हो। शिक्षा समाजको संस्कार, मूल्य र संरचनालाई प्रभाव पार्दछन् र यसको पनि समाजमा गहिरो प्रभाव पार्छन्। प्रश्न नम्बर 8, पारस्परिक शिक्षण सिद्धान्तमा शिक्षकको भूमिका के हो? अप्सन ए शिक्षकका सबै उत्तर विद्यार्थीहरूलाई दिइन्छ। बी शिक्षक विद्यार्थीलाई विचारशील र सक्रिय बनाउँछन्। सी शिक्षक पाठ्यपुस्तक र व्याख्यामा मात्र केन्द्रित रहन्छन्। डी शिक्षकको भूमिका विद्यार्थीसँग निर्णय लिन मात्र सीमित हुन्छ। उत्तर चाहिँ अप्सन बी शिक्षक विद्यार्थीलाई विचारशील र सक्रिय बनाउँछ। पारस्परिक शिक्षणमा शिक्षक विद्यार्थीलाई सोच्न, विश्लेषण गर्न र सहकार्य गर्न प्रेरित गर्छन्। प्रश्न नम्बर 9, सामाजिक अध्ययनको पाठ्यक्रममा मानव अधिकारका बारेमा शिक्षा दिने उद्देश्य के हो? अप्सन ए मात्र ऐतिहासिक घटनाहरू बताउने, बी नागरिकको कर्तव्यको बारेमा बताउने, सी नागरिकका अधिकार र जिम्मेवारीहरूको बारेमा जागरुकता ल्याउने, डी राजनैतिक विचारका बारेमा शिक्षा दिने। उत्तर चाहिँ अप्सन सी नागरिकका अधिकार र जिम्मेवारीहरूको बारेमा जागरुकता ल्याउने। मानसिक अध्ययनको उद्देश्य नागरिकका अधिकार र जिम्मेवारीहरूको महत्त्वपूर्ण बुझ्नु हो। प्रश्न नम्बर 10, गणित शिक्षामा कङ्क्रिट गतिविधिको प्रयोग कस्तो सिकाइमा सहायक हुन्छन्? अप्सन ए शाब्दिक सिकाइ, बी मात्रात्मक सिकाइ, सी दृश्यात्मक सिकाइ, डी शारीरिक सिकाइ। उत्तर चाहिँ अप्सन सी दृश्यात्मक सिकाइ। गणितमा कङ्क्रिट गतिविधि विद्यार्थीलाई समस्या समाधानका प्रतिक्रियाहरूको दृश्यात्मक अनुभव दिइन्छ। प्रश्न नम्बर 11, प्राकृतिक सम्पत्ति संरचनाको महत्त्वपूर्ण के हो? अप्सन ए केवल वन र जलस्रोतको संरचना गर्नु, बी सम्पूर्ण पारिस्थितिकी यन्त्रको सन्तुलन कायम राख्नु, सी मानव र वन्य जन्तुको असम्भवतामा ध्यान दिनु, डी केवल कृषि योग्य भूमिको संरक्षण गर्नु। उत्तर चाहिँ अप्सन बी सम्पूर्ण पारिस्थितिकी यन्त्रको सन्तुलन कायम राख्नु। प्राकृतिक सम्पत्ति संरचनाले जैविक विविधता र पारिस्थितिकी यन्त्रको सन्तुलनलाई कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छन्। प्रश्न नम्बर 12, शिक्षामा डिजिटल लिटरेसी भन्नाले के बुझिन्छन्? अप्सन ए केवल कम्प्युटरमा काम गर्न सक्नु, बी साना बच्चाहरूलाई इन्टरनेट प्रयोग गर्न सिकाउनु, सी विभिन्न डिजिटल उपकरणहरू प्रयोग गरेर जानकारी प्राप्त गर्न र प्रक्रिया गर्ने क्षमता, डी केवल मोबाइल फोनको प्रयोग गर्न सक्नु। उत्तर चाहिँ अप्सन सी विभिन्न डिजिटल उपकरणहरूको प्रयोग गरेर जानकारी प्राप्त गर्ने प्रतिक्रिया गर्ने क्षमता। प्रश्न नम्बर 13, सामाजिक परिवर्तनका मुख्य कारकहरू के के हुन्? अप्सन ए केवल विज्ञान र प्रविधि, बी केवल सांस्कृतिकका परम्पराहरू, सी अर्थतन्त्र, राजनीतिक र सांस्कृतिक, डी सामाजिक वर्ग र धर्म। उत्तर चाहिँ अप्सन सी अर्थतन्त्र, राजनीतिक र सांस्कृतिक। सामाजिक परिवर्तनका लागि मुख्य कारक अर्थतन्त्र, राजनीतिक र सांस्कृतिक हुन्, जसले समाजका संरचनामा प्रभाव पार्दछन्। प्रश्न नम्बर 14, फिजिकल एजुकेसन शिक्षामा मनोवैज्ञानिक पक्षको महत्त्व के हो? अप्सन ए मात्र शारीरिक सक्रियता बढ्नु, बी विद्यार्थीको शारीरिक र मानसिक स्वास्थ्यमा सुधार ल्याउनु, सी केवल प्रतिस्पर्धा र खेलकुदमा ध्यान दिनु, डी शारीरिक खेलकुदमा पुरस्कार दिनु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको शारीरिक र मानसिक स्वास्थ्यमा सुधार ल्याउनु। मनोवैज्ञानिक पक्षले विद्यार्थीको मानसिक विकास र समग्र स्वास्थ्यमा सुधार ल्याउन मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 15, आधुनिक शिक्षा प्रणालीको परिभाषा के हो? अप्सन ए केवल औपचारिक शिक्षा, बी शैक्षिक प्रविधिहरू र समसामयिक पद्धतिहरूको मिश्रण, सी गाउँमा आधारित शिक्षा, डी वैज्ञानिक विधिको अनुगमन गर्नु। उत्तर चाहिँ अप्सन बी शैक्षिक प्रविधिहरू र समसामयिक पद्धतिहरूको मिश्रण। आधुनिक शिक्षा प्रणालीले नयाँ शैक्षिक प्रविधिहरू र प्रविधिहरूको प्रयोगलाई प्राथमिकता दिन्छन्, जसले विद्यार्थीको समग्र विकासमा मद्दत पुर्याउँछन्।
प्रश्न नम्बर 16, कन्स्ट्रक्टिभिज्म शिक्षा सिद्धान्तमा स्क्याफोल्डिङको महत्त्व के हो? अप्सन ए, शिक्षकले विद्यार्थीलाई स्वतन्त्र सिक्नका लागि मार्गदर्शन गर्नु। बी, विद्यार्थीलाई शैक्षिक सामग्री दिनु। सी, केवल विद्यार्थीका प्रश्नहरूको जवाब दिनु। डी, शिक्षकको निर्देशनका बिना मात्र सिकाइ गराउनु। उत्तर चाहिँ अप्सन ए, शिक्षकले विद्यार्थीलाई स्वतन्त्र सिक्नका लागि मार्गदर्शक गर्नु। प्रश्न नम्बर 17, समावेशी शिक्षामा विद्यार्थीको भूमिका के हो? अप्सन ए, केवल शिक्षकको निर्देशनमा सिक्नु। बी, आफ्नो सिकाइको प्रतिक्रिया र गति निर्धारित गर्नु। सी, अन्य विद्यार्थीको साथमा सबै कुरा साझा नगर्नु। बी, बाह्य स्रोतबाट सिकाइमा ध्यान नदिनु। उत्तर चाहिँ अप्सन बी, आफ्नो सिकाइको प्रतिक्रिया र गति निर्धारित गर्नु। समावेशी शिक्षा विद्यार्थीलाई आफ्नो सिकाइको प्रतिक्रियामा सक्रिय रूपमा संलग्न गराउँछ, जसले उनीहरूको व्यक्तिगत सिकाइमा मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 18, व्यक्तित्व विकास शिक्षामा सामाजिक समर्पणको महत्त्व के हो? अप्सन ए, विद्यार्थीलाई केवल व्यक्तिगत लक्ष्यमा केन्द्रित गराउनु। बी, विद्यार्थीलाई समाजको विकासमा सँगै योगदान दिनु। सी, विद्यार्थीलाई प्रतिस्पर्धा र सफलता सिकाउनु। डी, केवल शैक्षिक क्षेत्रमै ध्यान दिनु। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीलाई समाजको विकासमा सँगै योगदान दिनु। सामाजिक समर्पण विद्यार्थीको व्यक्तित्वको महत्त्वपूर्ण अंश हो, जसले उनीहरूलाई समाजको भलाइका लागि काम गर्ने प्रेरित गर्छन्। प्रश्न नम्बर 19, नेपालको शिक्षा नीति 2076 अनुसार प्राथमिक शिक्षा कति वर्षको हो? अप्सन ए 5 वर्ष, बी 6 वर्ष, सी 7 वर्ष, डी 8 वर्ष। उत्तर चाहिँ अप्सन सी 7 वर्ष। नेपालको शिक्षा नीति अनुसार प्राथमिक शिक्षा कक्षा 1 देखि 5 सम्मको 7 वर्षको अवधिमा सम्पन्न हुन्छन्। प्रश्न नम्बर 20, तथ्य विश्लेषणको आधारमा शिक्षकको मूल्याङ्कन के हो? अप्सन ए विद्यार्थीको परीक्षा परिणाम, बी शिक्षकका व्यक्तिगत गुण, सी शिक्षकको शिक्षण विधि र कार्यप्रणाली, डी शिक्षकको शारीरिक उपस्थिति। उत्तर चाहिँ अप्सन सी शिक्षकको शिक्षण विधि र कार्यप्रणाली। तथ्य विश्लेषणले शिक्षकको शिक्षण विधि र कार्यप्रणालीमा केन्द्रित रहेर शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्दछन्। प्रश्न नम्बर 21, नेपालको मुलुक क्षेत्रको विशेषता के हो? अप्सन ए सबै क्षेत्रको भौगोलिक स्थिति एउटै हो, बी नेपालको भौगोलिक स्थिति विविधतायुक्त र प्राकृतिक सम्पदाले सम्पन्न छन्, सी नेपालका सबै क्षेत्र कृषि उत्पादनमा सीमित छन्, डी नेपालको भौगोलिक स्थिति केवल हिमालसम्म सीमित छन्। उत्तर चाहिँ अप्सन बी नेपालको भौगोलिक स्थिति विविधतायुक्त र प्राकृतिक सम्पदाले सम्पन्न छन्। प्रश्न नम्बर 22, शिक्षा प्रणालीमा डिजिटल सामग्रीको समावेश केले लाभ पुर्याउँछन्? अप्सन ए विद्यार्थीलाई अधिक समय पढ्नका लागि प्रेरित गर्नु, बी शिक्षाका पारम्परिक तरिकामा सुधार ल्याउनु, सी शिक्षामा रचनात्मकता र क्रियाशीलता ल्याउनु, डी केवल कम्प्युटरमा अध्ययन गराउनु। उत्तर चाहिँ अप्सन सी शिक्षामा रचनात्मकता र क्रियाशीलता ल्याउनु। डिजिटल सामग्रीले विद्यार्थीलाई सृजनात्मक र क्रियाशील सिकाइ प्रक्रियामा संलग्न गराउँछ, जसले सिकाइलाई रोचक र प्रभावकारी बनाउँछन्। प्रश्न नम्बर 23, शिक्षकको भूमिकाको महत्त्वपूर्ण अंश के हो? अप्सन ए केवल ज्ञानको स्रोत बन्नु, बी विद्यार्थीलाई निर्देशित गर्ने र मार्गदर्शन गर्ने, सी विद्यार्थीसँग मात्र परीक्षा लिने, डी शिक्षकको व्यक्तिगत विकासमा ध्यान दिनु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई निर्देशित गर्ने र मार्गदर्शन गर्ने। शिक्षकको मुख्य भूमिका विद्यार्थीलाई मार्गदर्शन र निर्देशन दिनु हो, जसले उनीहरूको विकासमा मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 24, सामाजिक विज्ञानको उद्देश्य के हो? अप्सन ए समाजका विभिन्न दृष्टिकोण र परिप्रेक्ष्यहरूको अध्ययन, बी केवल ऐतिहासिक घटनाहरूको विवरण दिने, सी सांस्कृतिक परम्पराहरूको मात्र अध्ययन, डी गणना र अङ्कगणित मात्र सिकाउने। उत्तर चाहिँ अप्सन ए समाजका विभिन्न दृष्टिकोण र परिप्रेक्ष्यहरूको अध्ययन। सामाजिक विज्ञानको उद्देश्य समाजका विभिन्न पक्ष जस्तै राजनीतिक, अर्थतन्त्र र सांस्कृतिक अध्ययन गर्नु हो।
प्रश्न नम्बर 25, सार्वजनिक शिक्षा नीति अनुसार शिक्षा प्राप्त गर्न अधिकारको परिभाषा के हो? अप्सन ए, शिक्षा प्राप्त गर्ने अधिकार केवल विद्यार्थीको इच्छा हो। बी, शिक्षा प्राप्त गर्ने अधिकार सबै नागरिकको मौलिक अधिकार हो। सी, शिक्षा प्राप्त गर्ने अधिकार केवल गरिबहरूको हो। डी, शिक्षा प्राप्त गर्ने अधिकार केवल सरकारी विद्यालयको हो। उत्तर चाहिँ अप्सन बी, शिक्षा प्राप्त गर्ने अधिकार सबै नागरिकको मौलिक अधिकार हो। सार्वजनिक शिक्षा नीति अनुसार शिक्षा प्राप्त गर्ने अधिकार सबै नागरिकको मौलिक अधिकार हो, जसले समान शिक्षा अवसर सुनिश्चित गर्छन्।